निर्माण व्यवसायी संघ नवलपरासीले परासीमा पत्रकार सम्मेलनको आयोजना गरी खोलाजन्य पदार्थको अभावमा ठूला विकास निर्माणका काम र निर्माण परियोजनाहरूको काम प्रभावित भएको जनाएको छ। सबै खोलाजन्य पदार्थको आधारमा करिब 4 अर्ब बराबरको साना र ठूला निर्माण आयोजनाहरू अल्पत्र परेको पत्रकार सम्मेलनमा संघका अध्यक्ष एवं महासंघका केन्द्रीय सदस्य माधव घिमिरेले जानकारी दिनुभयो।
यसलाई गति दिनको लागि हामीले पहल गर्दा गर्दै धेरै प्रयत्न गरियो। धेरै प्रयत्नको बावजुद प्रशासन एकदम मौन बस्यो, कानमा तेल हालेर सुते झैँ कुनै कुराको सुनवाई नगरेर जिल्लाको विकास निर्माण लगायत सम्पूर्ण कुराहरू अहिले गतिहीन अवस्थामा रहेको हुँदा उक्त कुरालाई जानकारी गराउन भनेर गत 3 दिन अगाडि यसै जिल्लामा अब सम्बन्धित खोला नाला कच्चा पदार्थ नपाएर बन्द भएको योजनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ।
यसैगरी निर्माण सामग्रीको अभावमा नवलपरासीमा 7 करोडको लगानीमा निर्माणाधीन दलदले धोबादी सडकको स्तर उन्नति, 12 करोडको लगानीमा पञ्चनगर महेशपुर सडक, 10 करोडको महेशपुर त्रिवेणी सडक स्तर उन्नति, 12 करोडको धुरकोट बेनी मणिपुर सडक स्तर उन्नति, 5 करोडको बालुवा डाँडा कुमसोत सडक लगायतका ठूला परियोजना प्रभावित भएको संघले जनाएको छ। संघले आफ्ना माग एक साताभित्र सुनवाई गरी खोला नालाको ठेक्का प्रक्रिया अगाडि नबढाए सशक्त आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने पनि जानकारी गराएको छ।